टुँडिखेलमा विश्व आदिवासी दिवसको दिनमा यहाँ कार्यक्रममा विभिन्न जिल्लाबाट आफ्नो संस्कृति, आफ्नो पहिचान देखाउनको लागि यहाँ सबैजना आइपुगेको छ। यहाँ आउने क्रममा उहाँहरूलाई हामी केही कुराहरू सोध्नेछौँ र उहाँहरू कहाँबाट आउनुभयो, उहाँहरूको जुन यो पहिचान संस्कृति कहिलेदेखिको छ भन्ने कुराहरू हामी केही बुझ्नेछौँ। दाइ नमस्कार तपाईँलाई।
नमस्कार हजुर।
तपाईँ कहाँदेखि आउनुभयो? तपाईँ यहाँ
हामी चाहिँ पूर्व रुकुम।
तपाईँहरूको यो संस्कृति, यो जुन पहिचानहरू छ, यो सबै कुराहरू तपाईँहरूले यहाँ आउँदाखेरि त्यही पूर्वदेखि नै जुन छ नि पूर्वी रुकुम भन्नुभयो, त्यहीँदेखि नै यसरी ल्याउनु भएको हो?
हजुर, यो चाहिँ पुर्खैदेखि चाहिँ चलन चल्ती भएको हुनाले हामी जहाँ जान्छौँ त्यहीँ हामीसँगै जान्छ यो।
जस्तो अहिले तपाईँहरूको यो हामीले जुन संस्कृति यो सबै कुराहरू देख्दाखेरि चाहिँ यो अहिलेको होइन, विगतदेखिको नै यो संस्कृति, यो पहिचान, यसलाई चाहिँ तपाईँहरूको के छ?
विगतदेखि। हजुर
तपाईँहरूबाट अब अर्को पुस्तालाई पनि यसरी नै सिकाएर उहाँ संस्कृति जगेर्ना गर्नलाई सधैँ लागिरहनुहुन्छ तपाईँहरूको बाउबाजेदेखि नै यसरी?
हजुर, अब यो जस्तै हामीहरू मरिर गए पनि अर्को चाहिँ पाइरहन्छ। ल हामीहरू गइसक्यो है त। ल।
यहाँ तर यो नेपालकै जुन विभिन्न जिल्लाहरूमा आफ्नो पहिचान, आफ्नो संस्कृति उहाँहरूले पुस्तौँदेखि जोगाएर राखेको छ। पुस्तौँदेखि उहाँहरूले आफ्नो संस्कृति, आफ्नो पहिचानको लागि लडिरहेको छ र आफ्नो पुस्तान्तरण गरिरहेको छ। ती पुस्तान्तरण गर्ने क्रममा पनि उहाँहरूलाई कति अप्ठ्यारोहरू छ र अहिले आधुनिक संस्कृति भनेर आएको त्यो संस्कृतिले
भोटे समुदायको नृत्य यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। ल यस पश्चात थामी रेडी हुनु होला, थामी। त्यस पश्चात थामी, थामीपछि मगर। कहाँ हराएको मगर टोली खै?
आज विश्व आदिवासी दिवस 2083 को यो कार्यक्रम टुँडिखेलमा सम्पन्न भयो र यो कार्यक्रममा जुन नेपालको आदिवासी जनजातिहरू विभिन्न जिल्ला, विभिन्न प्रदेशमा छरिएर रहेका आदिवासीहरूले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो मौलिकता देखाउनको लागि यसरी टुँडिखेलको यो
मञ्चमा हाम्रो सचिवालयका साथीहरूले, नास्ताको जिम्मेवारी लिने साथीहरूले कृपया मञ्चमा नास्ता
कार्यक्रम स्थलमा आइपुगेको छ र उहाँहरूले आफ्नो पहिचान जुन यो कार्यक्रम स्थलमा प्रदर्शन गर्नको लागि आइपुगेको र उहाँहरूले जुन कार्यक्रममा आउँदाखेरि आफ्नो जिल्ला र आफ्नो क्षेत्रमा कस्तो पहिचान छ, कस्तो संस्कृति छ भन्ने कुरा यहीँ काठमाडौँमा बसोबास गरिरहेका नागरिकहरू कैयौँ काठमाडौँभन्दा बाहिर जान सकेको हुँदैन।
लिएर आइदिनु हुन अनुरोध गर्छु। नास्ता।
उहाँहरू विशेष कारणवश अथवा उहाँहरू अन्य जिल्लाहरूमा घुमफिर गर्नको लागि समय नहुँदै गर्दाखेरि पनि उहाँहरूले आज यो काठमाडौँकै टुँडिखेलमा यसरी बाहिरी जिल्लामा कस्तो कस्तो रहनसहन छ, हाम्रो नेपालको बहुभाषा, बहुधर्म र बहुपहिचान, बहुसंस्कृति भएको देश भएको कारणले के के छ संस्कृतिभित्र लुकिएका र संस्कृतिभित्र राज्यले सम्बोधन गर्न नसकेका कुराहरू के छ भन्ने कुराहरू उहाँहरूले यसरी आज टुँडिखेलमा आदिवासी जनजाति महासङ्घको कार्यक्रम आयोजनाले गरेको यो कार्यक्रममा उहाँहरूले जुन आफ्नो पहिचान संस्कृतिलाई यसरी देखाएको छ, यहाँ दृश्यमा देख्न सक्नुहुन्छ तपाईँले। यो दृश्यमा देखिएका यो जुन सामग्रीहरू पहिचान हामीले बिरलै यो काठमाडौँमा बसेर देख्न सकिँदैन, तर जुन संस्कृति जोगाउनको लागि उहाँहरूलाई कति अप्ठ्यारो छ र राज्यले कतिको सहजीकरण गरेको छ भन्ने कुराहरू अहिलेको यो राज्य सत्ता र शासन सत्तामा बस्ने र राजनीतिक दलहरूले बुझ्नुपर्ने थियो। तर वर्षौँसम्म धेरै समयसम्म राजनीति गर्ने राजनीतिक दलहरूले पनि यी कुराहरूलाई वास्तविक रूपमा सम्बोधन गर्न सकिएको छैन भनेर हामीले प्रश्न भन्न सक्छौँ। किनभने यो जुन विश्व आदिवासी दिवसको कार्यक्रमको दिन मात्र यहाँ टुँडिखेलमा देखिरहेको छ। यी विषयवस्तुहरू संस्कृति पहिचान भनेको राज्यको गहना हो। यो राज्यको गहनालाई जुन राज्य सरकार र राज्य सत्तामा बसेका जुन निकायले समयमा नै संरक्षित गर्ने, समयमा नै उहाँहरूलाई जगेर्ना गर्न सक्यो भने यो देशको अहिलेको आधुनिक जमानामा पनि पर्यटनदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको पहिचान अझ सशक्त बनाउन सकिन्छ भन्ने दृश्य यहाँबाट हामीले देखाउन खोजिएको छ।